खबर। बेलुका 7 बजे काकासँगै सुतेको आशिका सरदार बिहान घरमा भेटिएन, तर घरदेखि केही अलिकति परतिर आशिकाको लास भेटियो। जब लास भेटियो अनि डरलाग्दो कुरा खुल्नमा आयो। घटना कसरी घटेछ भन्ने कुरा तपाईहरुमा प्रष्ट भन्न चाहन्छु। यो घटना बेलुका काकासँगै सुतेको आशिका बिहान उठ्दाखेरि लास जुन ठाउँमा भेटियो कपडा अर्कै छ अनि आशिकाको विभिन्न ठाउँमा चोटपटकहरू पनि देखिएको छ। अब घटना घटेको ठाउँ यही हो, म तपाईहरुमा आज देखाउन चाहन्छु। बिहान स्थानीयहरूले देखेका रहेछन् आशिका, सानो 7 वर्षीय आशिकाको लास यही ठाउँमा थिएछ र यतापट्टि चाहिँ टाउको भएको कुरा चाहिँ यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराएको छ। र यहाँ स्थानीयवासी एकजना दाइले हामीलाई के जानकारी गराउनु भयो भने जुन आशिकाको काका हुनुहुन्छ अनिस, होइन उहाँको नाम अनिस सरदार, अनिस सरदारले पनि कपडा चेन्ज गरेको कुरा खुल्नमा आएको छ प्रहरी अनुसन्धानमा। र कसरी त्यस्तो हुन पुगेछ भन्दाखेरि चाहिँ जब सुतेको ठाउँमा आशिका अनि आशिकाको काका अनिस अनि त्यसपछि सानो भाइ तिनजना सँगै सुतेको, तर बिहान आशिका हराइसकेपछि आफैले चाहिँ आमा भएको ठाउँमा गएर चाहिँ सोधेछ कि भतिजी हरायो भनेर। र आमाले फेरि भनिन् आशिका त तिमीसँगै सुतेको त कसरी हरायो भन्ने बित्तिकै हल्ला खल्ला मचियो। जब हल्ला खल्ला मचिसकेपछि बाहिर यहाँ छरछिमेकीलाई भनेर छरछिमेकीहरू पनि अत्तालिँदै खोज्न थाले। जब खोज्दै जाँदाखेरि लास यहाँनिर भेटियो। जब लास भेटिसकेपछि आशिकाको यस्तो भयो कि उनको प्राइभेट भागमा चाहिँ खुनै खुन आएको, घाँटी र नाक मुखबाट खुनै खुन आएको अवस्थामा यहाँ सानो आशिका सरदार, 7 वर्षीय आशिका सरदारको लास भेटियो। जब लास भेटिसकेपछि प्रहरी अनुसन्धानमा आयो, उसकै काकाले चाहिँ यो घटना घटाएको हुन सक्छ भन्ने एक किसिमको शङ्का पनि भयो। तर सुरुमा प्रहरी आउनुभन्दा अगाडि त्यस्तो थिएन। जब लास भेटियो, जसले हत्यामा संलग्न अहिले पक्राउ परेका छन् आशिकाको काका अनिस सरदार, उनले यहाँ लास भेट्ने बित्तिकै ओहो मेरो भतिजी भन्दै ऊ एकदम रुन चिच्याउन थाल्यो। यानि कि यहाँको गाउँको मान्छेहरूलाई कुनै शङ्का हुने ठाउँ नै राखेनन्। जब आशिका र काका सँगै सुतेको कोठामा गए, त्यहाँनिर आशिका नानीले पिसाब गरेको अनि केही खुनका छिटाहरू पनि भेटियो। जब त्यो भेटिसकेपछि हामी प्रष्टसँगले बुझ्न सक्छौँ कि आशिकालाई उनकै काका अनिसले त्यही कोठामा सुतेकै ठाउँमा चाहिँ बलात्कार गरेको हुन सक्ने ठुलो प्रमाण भेटियो। अनिस सरदार भन्ने मात्र 22 वर्षको केटो रहेछ र बालिका 7 वर्षीय आशिका आफ्नै दाजुको छोरी रहेछन् र आफ्नै दाजुको छोरी भतिजीलाई त्यसरी राति नै करणी गरिसकेपछि त्यहाँ चिच्यायो करायो हुने डरले होला सायद घाँटी याकेर मुख थुनेर घरदेखि लगभग 100 मिटर ओरतिर यहाँ चाहिँ दुर्गा स्कुल रहेछ, दुर्गा स्कुलकै गेट अगाडिपट्टि ल्याएर छोडिदिए। छोडे मात्रै होइन, त्यति मात्रै कहाँ गरेर आशिकाको कपडा पनि चेन्ज गरे अनि उसले आफैले पनि आफ्नो कपडा चेन्ज गरे। जब कपडा चेन्ज गरिसकेपछि उनले आशिकाको कपडा कलको छेउमा रहेको एउटा अम्बकको रुख छ त्यसको फेदमा फालिदिएछ र आफ्नो कपडा चाहिँ परतिर तारमा सुकाएछ। त्यो कुरा कसरी थाहा भयो भने जब प्रहरीले आएर अनुसन्धान गर्यो र अनुसन्धान गर्ने क्रममा जुन ठाउँमा आशिका र काका सुतेको ठाउँमा जुन किसिमको प्रमाण भेटियो, त्यहाँ ब्लड अनि खुन के अरे पिसाबहरू भेटियो। त्यस्तो हुने बित्तिकै, त्यो देख्ने बित्तिकै उनको काकालाई प्रहरीले नियन्त्रणमा लियो। नियन्त्रणमा लिइसकेपछि काकाले चाहिँ जुन बयान दिए त्यो बयानमा चाहिँ कपडा मैले नै चेन्ज गरिदिएको हो र कपडा चाहिँ कलको फेदमा राखिएको छ भनेर जानकारी गराइसकेपछि प्रहरी आएर यहाँ चेक गरेछन्। प्रहरीले त्यो कपडाहरू पनि फेला पारेको छ। र अचम्म लाग्दो कुरा के रहेको छ भने आफ्नै घरभित्र आफ्नै छोरीचेली चाहिँ यसरी सुरक्षित हुँदैन भने अब यो दुनियाँमा सुरक्षित महसुस कसले गर्ने? आफ्नो छोरीचेलीले है। दुःख लाग्दो कुरा, एउटा 7 वर्षको सानो नानी, आफ्नो छोरी सम्झिनु 7 वर्षको सानो नानी, ती नानीले आफ्नो काकाले करणी गर्दाखेरि कति चिच्याइन् होला, कति कराइन् होला।
कसरी विभत्स रूपमा हत्या गर्न पुगे त? हेर्नुहोस्, यहाँ स्थानीयवासीले गरेको कुराकानी हामी उहाँहरूसँग सोध्यौँ र उहाँहरूले हामीलाई जुन किसिमको जानकारी दियो त्यो जानकारी सुन्दा मात्र पनि हाम्रो मुटु कामेर आउँछ। हेर्नुहोस् उहाँहरूको भनाइ जस्ताको तस्तै। दर्शकवृन्द, 7 वर्षीय बालिकालाई आफ्नै काकाले राति घरमा सुतिरहेको सानो बच्चालाई यही घरदेखि अलिकति परतिरको यो स्कुल छ, यो स्कुलमा लगेर अनि करणी गरेर हत्या गरेको जघन्य अपराध गरेको चाहिँ घटना आज मोरङ जिल्लाबाट तपाईँहरूमा पस्किरहेका छौँ। यो एक्ज्याक्टली ठाउँको नाम के अरे?
यो ठाउँको नाम के हो?
यो धम्पाल थान 5।
दम्फाल थान गाउँपालिका वार्ड नम्बर 5 है। घर चाहिँ यहीँ हो?
एकछिन जाउँ,
एकचोटि घरमा जानु मिल्छ?
ल जान।
आउनुहोस्।
आयौँ ल हामी। को पर्नुभयो तपाईँ चाहिँ?
यहाँ जुन घटना घट्यो नि उहाँको को पर्नुभयो तपाईँ? बोल्नु जान्नुहुन्न?
उहाँ चाहिँ को हो?
म उहाँको यो मेरो जेठाजी हो।
जेठाजु?
हजुर।
त्यो घटना घटाउने।
ए, त्यो नानी सुतेको चाहिँ खै नानी उठे के अरे बसेको चाहिँ कहाँनिर हो?
ऊ त्यो कोठामा।
आउनु त, नानीको रुम चाहिँ यहाँनिर हो, त्यो सानो बच्चाको। आउनुहोस् त।
ए अँ, आमालाई उठाउनु मिल्दैन होला होइन?
कथी आबै छै हमरा समझमे नहि आबै छै।
आउँदैन बोल्नु?
उसलाई बोल्न आउँदैन भन्नुभयो नि।
ए,
ल ल, नानी चाहिँ
नानी सुत्ने यो यहीँ हो? कोसँग सुत्थ्यो नानी?
त्यो त मलाई थाहा छैन, मेरो घर त टाढो हो।
त्यो नानी चाहिँ सुत्ने कहाँ यहाँनिर हो? बाजे हो?
त्यही हो, त्यही हो।
ए यहाँ सुत्यो?
तपाईँ नानीको बाजे हो?
होइन,
नानीको आमा चाहिँ कहाँ छन्?
छिमेकी।
छिमेकी बाजे।
आमा चाहिँ
आमा थियो त, कहाँ सुतेको कहाँ?
सुन्नु न दाजु,
बाहिर जानुभयो।
ओ
दाजु सुन्नुहोस् न, के अरे त्यो नानी राति नै हरायो हो?
4 बजेतिर हेराएको।
4 बजीतिरै हराएको। अनि बिहान कतिखेर भेट्नुभयो?
5 बजे।
बिहान 5 बजी।
मृतक अवस्थामा लडिरहेको।
अँ अँ
नानीको बुवा चाहिँ कहाँ थियो? छ
त्यो बाहिर थियो आफ्नो त्यो होइन, त्यो ससुरालीमा।
विदेशमा, ससुरालीमा।
ससुराली गएको थियो?
त्यो रात चाहिँ यहाँनिर नानीसँग को सुतेको थियो?
हजुर, त्यसको काका सुतेको थियो।
यो नानीसँग काका सुतेको,
काका र त्यो फुचे छोरा, यो फुचे।
त्यो हत्या गर्ने काका सुतेको,
अँ अँ हजुर,
ए यो सानो सानो भाइ होइन?
आफ्नै भतिजी नि हो
आफ्नै भतिजी नै हो।
पक्कै पनि।
अनि बिहान कहाँनिर देख्नुभयो तपाईँहरूले?
त्यही परतिर त्यो स्कुलनिर।
जाउँ न एकचोटि देखाइदिनुहोस् न ल।
जाउँ त,
हुन्छ। के नाम हो हजुरको?
हाम्रो सत्यनारायण सरदार, सत्यनारायण सरदार।
हजुर, सत्यनारायण सरदार। ठिक छ, हामी
आउनुहोस्। दर्शकबिन, पक्कै पनि यस्तो जघन्य अपराध भइरहेको छ। कति वर्षको भन्नुभयो नानी?
7 वर्षको।
7 वर्षको।
7 वर्षको नानीलाई आफ्नै
के नाम पो भन्नुभयो?
त्यो हाम्रो ए नानीको त आशिका
होइन, ओ सात नानीको आशिका। आशिका के थरी?
सरदारी।
आशिका सरदार है। के अरे 4 बजी चाहिँ यहाँबाट नानीलाई घरबाट लगेको कसैले थाहा पाएनछन्?
थाहा पाएन त्यो भन्छ, म थाहा पाएन बुझ्नुभयो।
अँ हजुर हजुर।
हो, त्यसै कारण म खोजबिच गरेँ।
ए अँ, अनि बिहान चाहिँ कसले हल्ला गर्यो?
अब घरमा त्यो सुतेको थियो नि त्यसको हजुरआमा हो, त्यसैले खोज विचार गरेछ त्यतिखेर।
हजुर, बिहान हजुरआमाले चाहिँ हल्ला खल्ला गर्यो।
अँ
अनि हल्ला खल्ला गर्दाखेरि चाहिँ बच्चा हरायो भनेर त
अँ अनि गाउँमा
बच्चा चोर्ने
गाउँमा हल्ला गर्यो।
अँ
लगो कि क्या हो, बच्चा चोर्नेले
ए कसो कसो? ए अँ,
लग्यो के हो भन्ने शङ्का।
शङ्का भयो,
ए हजुर हजुर
पहिला बिहानै उठेपछि बच्चा
हल्ला भयो। अनि
अँ
चोरेको
हामीहरू उठ्यो,
हजुर।
शङ्का त्यो थियो।
हेरेको त कसले बच्चा चोरेर लगेको क्या हो, यताउता खोज्दै गयो हामी।
ओ आफ्नो
हामीहरू उता
अँ
अनि दुईजना आमा यता आयो,
परतिर खोज्न गयो गाउँतिर,
अँ,
यहाँदेखि खोज्दै आयो, यहाँदेखि यहाँ हेऱ्यो, यहाँ
अनि दुईवटा आमा चाहिँ यहाँदेखि हेरेपछि त्यहाँ चाहिँ बच्चा चाहिँ यहाँ घोल्टेको थियो, यहाँ सुतेको थियो।
यहाँ सुतेको थियो मृतक अवस्थामा।
यहाँ मृतक अवस्थामा।
यो जुन स्कुलको बोर्ड छ नि, धम्पाल गाउँपालिका वार्ड नम्बर 5,
कहाँनिर ठ्याक्कै देखाउनुहोस् ल अहिले।
ठ्याक्कै चाहिँ यही ठाउँ
कहाँनिर?
ठ्याक्कै
हो, ठ्याक्कै ठाउँ यही हो,
यहाँनिर
यहाँनिर।
यहीँनिर।
कस्तो तरिकाले? टाउको कतातिर थियो?
टाउको उता थियो, खुट्टा उता थियो,
पूर्वपट्टि
टाउको यता थियो, खुट्टा
टाउको।
टाउको उता खुट्टा उता थियो, उतानो थियो, यस्तो थियो, यस्तो।
यता थियो। घोप्टो थियो कि उतानो थियो? उता नै थियो।
ए
के केमा चोट परे लागेको थियो? चोट के केमा थियो?
चोट त त्यहाँ नाकमा हेरे, अलि अलि त्यो साइडमा दुईवटा
अँ,
घाँटीतिर?
अनि
घाँटी
घाँटीतिर चाहिँ हेरेन।
त्यो
अनि यसको काका चाहिँ काखमा समातेर रुइरहेको थिए बिहान।
ए बिहान त्यो नानीलाई समातेर
काका चाहिँ
हल्ला भयो नि,
काका
काका अनि तिन चारवटा गाउँको पडोसीहरू, हाम्रो हजुरआमाहरू थियो।
हल्ला भयो नि। अनि त्यो कुदेर आयो, अनि हामीहरू उहीँ छु, हामीहरू हेर्दै त्यहाँ हेर्दै थियो
अँ सुरुमा
यहाँ
त्यहाँ बच्चा
कसले देख्यो सुरुमा यहाँ?
सुरुमा
त्यही काकाले?
होइन,
होइन, आमाले
ए अँ
अर्को हजुरआमाले
आमाहरूले खोज्दै आयो नि,
अँ
अँ अँ, ओहो हो, अनि छिमेकीले यहाँ देख्यो, देखेपछि जो जुन त्यो हत्या गर्ने काका चाहिँ उही आएर
छिमेकीले। अगाडि कुदेर आएर
ए उही अगाडि आएर बच्चा समातेर रुने नाटक गर्यो।
होइन,
आमामामामा,
हजुर, अँ प्रुफ छैन।
हत्या गर्ने काका हो कि के हो भनेर प्रुफ त छैन नि।
ए भनेपछि
त्यही अब यस्तो कुरा नभनौँ अहिले, जब प्रुफ भएपछि अब के कसो
अँ
भनेपछि शङ्का चाहिँ लागेको छ।
प्रुफ छैन नि त।
शङ्का चाहिँ अलि
शङ्का काकाले लगेर अहिले प्रहरी अनुसन्धान भइरहेछ।
हो
यो हत्यारा हो भनेर चाहिँ भनेको छैन।
भनेको छैन, खोजबिज गरिरहेको छ अहिले पुलिसहरू प्रहरीहरू।
तर यस्तो क्या सुन्नु न, राति काकासँगै सुतेको थियो अरे नि त हो?
राति काकासँग सुतेको थियो, एउटा सानो भाइ थियो त्यो बहिनीको, अनि त्यो बहिनी पनि सुतेको थियो, काका पनि सुतेको थियो।
अँ अँ अँ
अनि यहाँ सुन्नु न, अहिले चाहिँ छ्यापछ्याप्ती मिडियाहरूमा होइन विभिन्न सञ्जालतिर चाहिँ काकाले नै हत्या करनी गरेर हत्या गरेको हो भन्ने खालको सबै लेखिसकेको छ नि।
सबै लेखेको।
अँ
त्यो त चाहिँ थाहा मलाई भएन।
अब त त्यो उनीहरूको ऊ हो, तर जुन
हजुर,
हामीहरू त
हाम्रो प्रहरीहरूको अहिले डिसिजन भएको छैन।
तपाईँलाई के शङ्का, सुन्नु न, तपाईँहरूलाई शङ्का लाग्दैन? सँगै काकासँगै सुतेको नानी
अब के भनौँ, अब शङ्का त हुने भइहाल्यो,
भइहाल्छ होइन? अब किनभने राति काकासँगै सुतेको होइन,
तर प्रुफ त भएको छैन नि अहिले। अब उसलाई
एक हिसाबले बुझ्नु त राति काकासँगै सुतेको नानी होइन, अनि बिहान चाहिँ नहुनु होइन, अनि राति यहाँ मृत अवस्थामा भेटिनु, विभिन्न चोटपटक लाग्नु हो कि होइन?
हो
अब के राति किन चोर डाका आउँथ्यो र यहाँ?
होइन, कहिले पनि आएको थिएन, तर यस्तो हल्ला सुनेको थियौँ हामी।
खै चोर डकाएको यहाँ हाम्रो
सुन्नु चाहिँ सुन्नुभयो
जस्तै म अलिकति सोधिहालेँ, जस्तै जुन काकासँग सुत्यो नानी राति होइन, दुईजना भतिज्नी सुतायो, सँगै सुत्यो,
हाँ हाँ सर।
आमा चाहिँ कहाँ गएको थियो अघि फेरि भन्नुहोस् एकचोटि?
माइती।
ए माइती गएको थियो।
हाँ।
माइती गएको अवस्थामा उहाँहरू एक ठाउँमा सुत्यो।
सुती।
बिहान चाहिँ लास यहाँ भेटियो। काकाले त्यो राति खोजेन रहेछ र काका सुतिरहेको थियो बेडमै।
बेडमै सुतिरहेको थियो, 3-4 बजेतिर हल्ला
अब त्यो त थाहा छैन,
5 बजे
भयो।
सबैजना।
भोर।
बिहानको 4 बजे अनि आफ्नो आमालाई यो जुन काका, बच्चीको काका, आमा आमा खोइ त नानी छैन त, तपाईँसँग सुतिरहेछ
हो अँ
भन्यो।
अनि भन्यो।
अँ
अनि उसको आमाले, बच्चीको हजुरआमाले, होइन होइन तेरैसँग त सुतेको राति, कहाँ छ मसँग, यहाँ मसँग छैन त, तेरैसँग सुतेको।
हजुर हजुर अँ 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 हजुर
हैट होइन, म त भन्दैछु तपाईँसँग सुतेको छ, म दादी हजुरआमासँग, मेरोसँग छैन त। छोराले
अँ
अँ
यानि कि बच्चीको काकाले भन्दो रहेछ,
काकाले भन्दो रहेछ।
अँ
किनकि उसले मारेर फ्याँकेर अनि आमालाई भनेको हो त्यसले,
उसले नै मारेकै हो त, गाउँले सबै सँगै गर्यो, दादीले पनि सँगै गर्यो, मारेकै हो भनेर।
उसैले नै मारेको, एकदम 100% मारेकै हो।
अहिले प्रहरी अनुसन्धान के भइरहेछ? अनुसन्धानमा के भन्ने?
दादीको त यसमा कुनै गल्ती नै छैन, तर दादीलाई त स्वयं उसले भन्न गयो कि आमा खोइ नानी छैन भनेर भन्न गयो।
हो हो हो
अब उसको आमालाई के अरे बच्चीको हजुरआमाको कुनै ऊ छैन, 100% शङ्का चाहिँ काकाकै माथि जान्छ।
अँ किनभने राति त सँगै सुतेको रहेछ नि काका।
सँगै सुतेको रहेछ
कतिजना सुतेको हो?
त्यही नानी र भतिजी, ए भतिजा पनि, ए उसको भतिजा पनि सानै छ।
भति। बिहान हेर्नुभयो लास?
चार लास हेरे।
के केमा चोट थियो एक्ज्याक्ट चोट चाहिँ?
चोट त हेर्नु अब मुखमा पनि खुन निस्केको रहेछ, सुनिएको अवस्था पनि थियो, घाँटी पनि अब उ गर्दा त्यो डाम
ओके,
यस्तो ङेकेको थियो, डाम थियो घाँटीमा।
थियो, डाम थियो।
जस्तो प्राइभेट भागमाहरूमा चाहिँ सुन्नु।
प्राइभेट भागमा पनि अब ब्लडै ब्लड थियो,
ओ
ओ
भनेपछि त करणी भएकै रहेछ।
ब्लडै करनी भएकै हो।
करणी भएकै रहेछ।
कपडाहरू पनि च्यातेको थियो, च्यातेको थियो।
कपडा पनि अब च्यातेको थियो। ऊ अब जब बिहान यहाँ लास हेरेको बेलामा
कस्तो कस्तो ठाउँमा च्यातेको थियो देखाउनुहोस्।
हजुर।
अर्कै कपडा थियो, कपडा चेन्ज गरेको अवस्था थियो।
ओ राति अर्कै कपडामा सुतेको छोरी
ओ
सुतेको बिहान यहाँ लास अर्कै कपडामा थियो,
भोलि बिहान यहाँ लास भेट्दा अर्कै कपडामा थियो, जुन त्यो प्राइभेट भागहरूमा पनि के अरे ब्लडहरू आएको थियो।
ब्लडहरू एकदम प्रष्टै।
त्यो जुन राति सुत्दाखेरि लगाएको कपडा कहाँ थियो?
अब कलनिर छुपा के अरे लुकाएको थियो।
अँ
ए
पछि चाहिँ पुलिसको अनुसन्धानमा भेटो
अँ कस्तो अवस्थामा थियो कपडा चाहिँ?
ए त्यो कलमा लुकाएको रहेछ।
कलमा अब झारमुनि
कसले देखायो त्यो चाहिँ?
कपडा चाहिँ
उसैले पुलिसलाई जब सोधपुछ गर्ने बेलामा
अँ
अँ
अनि उहाँ सोध्दो रहेछ, पुलिस एक टिम यहाँ आएको रहेछ।
ओ
अँ
अनि सोध्दै अवस्थामा फलानु ठाउँमा लुकाएको छु भनेर भनेपछि अनि
हजुर।
काकाले
काकाले
ए
हो हो
उहाँ डिएसपीमा सोधपुछ गर्ने क्रममा एक टोली त यहाँ थियो,
हजुर हजुर
हो,
ए फलानु ठाउँमा जा त, अनि त्यसरी भेटायो कपडा।
हजुर हजुर। ए जस त्यो काकालाई यहाँबाट पक्रेर प्रहरीले लग्यो, राति अर्कै कपडामा सुतेको बच्चा, अनि बिहान यहाँ लास भेट्दा अर्कै कपडामा भेट्यो।
लगो बच्चा।
त्यो रातिको कपडा कहाँ छ देखा भनेर उता प्रहरीले सोध्यो काकालाई, अनि काकाले चाहिँ कल नेरी लुकाएको छु भन्यो, झारमुनि लुकाएको।
प्रहरी सोधपुछ गर्दा लुकाएको चाहिँ झारमुनि यता।
हजुरले बिहान पनि प्रत्यक्ष आएर हेर्नुभयो होइन, के अरे छोरीलाई, आशिका सतार कि के भन्नुभयो, सरदार, आशिका सरदार।
हजुर हजुर, बिहानै हेरेको। हजुर, सरदार आशिका, आशिका सरदार, अन्दाजी 7 वर्ष।
जस्तो ओके, बिहान उसको हजुरआमाले हल्ला खल्ला गऱ्यौँ, हल्ला खल्ला गर्दाखेरि ऊ पनि आएर स्वयं बच्चालाई चाहिँ काखमा लिएर
हजुर, काखमा लिएर रुन थालो, ए मेरो नानी यस्तो उस्तो भन्न थालो।
दौडले एलै अगे
बिहोस ललाक लुलुक नाटक गर्न थाल्यो।
नाटक कि सबैलाई विश्वास होस्, अब कसैलाई एकदम सहानुभूति कि झन् बापरे नानी साँच्चीकै अब उसको कर्तुतै होइन, त्यस्तै गरो कि नाटक, माया गरेको नाटक हेर्नु।
हजुर।
र त्यत्रो
पछि कसरी चाहिँ उयो भयो, ऊ नै हो भन्ने कुरा चाहिँ?
पछि कसरी भयो भने नि, अब जब पुलिसको सोधपुछको क्रममा
हजुर, जस्तो एकछिन है, अब जस्तो बिहान बच्चा यहाँ भेट्नुभयो होइन, बिहान बच्चा भेटिसकेपछि के भयो भने तपाईँको पुलिस त अलिक ढिलो मात्रै त आइपुग्छ, तपाईँहरूले त अब खबर गर्नुभयो होला। त्यतिन्जेलसम्म चाहिँ उसले चाहिँ के के देखाउँदै थियो यहाँनिर, के के भन्दै थियो?
यहाँनिर जब पुलिस आउनुभन्दा नि यहाँको स्थानीय आइमाईहरूले पनि अब उसको कपडा खोलेर हेरो, हेरेपछि प्रष्टै अब कर्नी नानीको कर्नी गरेकै हो भनेर ठहर भयो।
हजुर हजुर। ओहो, त्यो नानीको ओके। हजुर, जस्तो त्यो प्राइभेट भागमा चाहिँ के के कस्तो कस्तो खालको चोटहरू थियो भन्,
र ब्लड थियो हल्का, अब कोट निलडाम त माथि थियो, माथि थियो।
अनि अलिकति कुटपिट गरेको निलडामहरू माथि चाहिँ थियो। अब सानो बच्चा त हो, घाँटी हाँकेपछि त त्यो नाक र मुखबाट खुन जाने त भइ नै गयो होइन।
त्यो प्राइभेट भागमा सुनिएको थियो कि थिएन?
सुनिएको त हल्का सुनिएको अवस्था थियो र रगतै रगत थियो फर्स्टै।
ओ त्यो सानो बच्चाको 7 वर्षको बच्चा हो नि ऊ, त्यो जुन अहिले पक्राउ परेको काका छ नि, ऊ त आफ्नै आफ्नै भतिज नि होइन,
सानो बच्चाको 7 वर्षको बच्चा, आफ्नै भतिजी,
एउटै खुन
एउटै घरको।
एउटै घरको, हेर्नु एउटै घरको आफ्नै भतिजी सोहोदर त्यो।
ओके, राति सुत्दाखेरि तिनजना सँगै सुतेको, भतिजो केटो, काका अनि भतिज्नी केटी छोरी होइन।
काका केटी छोरी
अनि बिहान चाहिँ उसैले सोधेछ कि छोरी हरायो भनेर।
आफ्नै आमालाई, ए आमा आमा खोइ त नानी छैन त मेरो बिस्तारामा तपाईँसँग सुतेको हो। अनि उसको बच्चीको हजुरआमाले होइन न तेरैसँग त सुतेको राति, मलाई कहाँ हेर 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 कहीँ बाहिर गयो होला दिसा पिसाब गर्न।
मलाई किन सोध्छस्? हजुर हजुर
अनि दुइटै अब आमा छोरा बाहिर निस्केछ।
हजुर।
पहिला त टोयलेट हेर्नु पर्यो, टोयलेट गएको छ कि बच्ची, या आँगनतिर हेरो,
ओहो,
तब गाममे।
छैन छैन।
छैन,
अनि तिनीहरू आमा छोरा
बच्चा चोरो।
बच्चा चोरो चोरो भनेर उत्तरतिर घरदेखि भनौँ न 200 मिटर तल गयो, दक्षिण घरदेखि दक्षिण 200 मिटर।
तल गयो।
काका
हजुर, आमा
काका र आमा, काकालाई त त्यति ऊ छैन चासो, आमा चाहिँ आमालाई ऊ भयो नि त, ए आत्तियो कि यत्रै सानो बच्चा कहाँ हरायो।
उसलाई त एकदमै आत्तियो। हजुर, राति त्यो पनि।
अब सबैलाई उठाउँदै अनि भनौँ ए मेरो बच्चा छैन नानी, के अरे आशिका छैन, बच्चा चोरो, चोर आयो कि चोर हो कि।
हजुर,
अनि सबै स्थानीय आइमाईहरू भेला भयो, खोजो, उता छैन, जता घरदेखि
हजुर हजुर। अनि यहाँ गाउँको छरछिमेकी अरू दाजुभाइहरू पनि खोज्नतिर लाग्यो।
लाग्यो उता छैन, घरदेखि दक्षिण।
भरे यहाँ चाहिँ कसरी पत्ता लाग्यो?
अनि घरदेखि तिनी खोज्दै आउने क्रममा अनि ठ्याक्कै स्कुलको 20-30 मिटर गेटको अगाडि लास छ
हजुर, यहाँनिर अगाडि बच्चाको लास छ।
मृतक अवस्थामा
होइन। पहिला त अब 20-30 मिटर परैदेखि देखो, यहाँ ए सुतिरह, ए फलानुको आमा यहाँ सुतिरहेछ त बच्चा,
बच्चा त
बच्चा
आउनु आउनु, दौडेर आयो।
को चाहिँ
आमा, हजुर आमा,
उसको हजुरआमा र छिमेकी दौडेर आउँदा त छुँदा त हलाउँदा त पुरै जिउ हलिन्छ, बच्चा त गइसकेको रहेछ।
हजुर, यसो हल्लायो, बच्चा त गइसक्यो।
अनि हेर्दा त ब्लडै ब्लड छ मुखमा, नाकमा, मुखमा, घाँटी थिचिएको अवस्था, ऊ थिचेर मारेको अवस्था।
नाकमा।
अनि प्रष्टै भयो कि यो बच्चा छैन यहाँ। अनि त्यतिखेरै
जस्तो अब त्यसपछि चाहिँ बच्चाको कपडा खोलेर पनि हेऱ्यो यहाँको महिला दिदीबहिनीहरूले।
महिला दिदी बहिनीहरू अब किनकि छोरी मान्छे हो, त्यो प्रति त अब शङ्का गइ नै हाल्छ।
ओ हो हो हो, गइ नै हाल्छ,
अनि खोलेर हेर्दा प्रष्टै भयो, खुनै खुन भयो।
खुनै खुन।
अनि यो करनी गरेकै हो भनेर प्रष्टै भयो।
जस्तो उसको आमा जुन हजुरआमा हुनुहुन्छ नि, मृतक आशिका सरदारको हजुरआमा, उसलाई थाहा भएन राति नातिनी कुन ड्रेसमा सुतेको थियो अनि बिहान यहाँ अर्कै ड्रेसमा देख्यो भन्ने चाहिँ कसरी थाहा भयो?
उतिखेर त थाहा त भयो, तर अब रुने ऊ सहानुभूति अर्कै थियो नि त त्यति बेला।
उसको त्यो देख्ने बित्तिकै ध्यान गएन भनेपछि उसले त्यो लास देख्ने बित्तिकै ऊ अलस तलस भइहाल्यो, बेहोस भइहाल्यो।
कपडाको उति भएन, ध्यान भएन, बेहोस भइहाल्यो, कपडाको ध्यानै रहेन, कुन ड्रेसमा अहिले कुन ड्रेसमा त्यो थाहा भएन।
हजुर, रहेन। अनि पछि कसरी चाहिँ थाहा भयो कि त्यो कपडा चाहिँ चेन्ज भएको रहेछ भन्ने कुरा चाहिँ?
जब अब पुलिस आयो नि, उतिखेर पुलिसलाई फोन गरो, उतिखेरै हेर्नु अब यहीँको स्थानीय केटाहरू, यहीँको स्थानीयहरूले जब फोन गर्यो नि पुलिसको, अनि पुलिसको अब सँगै सुतेको भनेर कुरा आयो।
कसले त्यो पुलिसले चाहिँ कसलाई फोन गर्यो? ओके ओके, हजुर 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 हजुर, ओहो हो,
अनि उसको ओछ्यान हेर्न गयो, ओछ्यान हेर्न जाने क्रममा अनि पेसाब फेरेको रहेछ ओछ्यानमा, रगतको टाटा पनि देखियो ओछ्यानमा।
ओके, हजुर, ओ ओछ्यानमा, ओछ्यानमै,
अनि पुलिसलाई शङ्का भयो कि यही ककाको काम हो।
भयो, अँ अँ
अनि कपडाको कुरा आयो, खोइ कपडा, नानीको कपडा, तेरो कपडा खोइ।
अँ खोइ,
जब ओछ्यानमा पेसाब फेरेको अवस्था आयो,
अब यस्तो भयो नि त, किनभने ओछ्यानमा पिसाब फेरेको अनि खुनको छिट्टा पनि भेट्दाखेरि त पक्कै पनि त्यो बच्चाको कपडामा पनि खुन लाग्छ, त्यो काकाको कपडामा पनि खुन लाग्छ।
पक्कै लाग्छ। अहिलेको कपडामा छैन खुन, अर्को कपडा खोइ त भनेर शङ्का आयो।
छैन खोइ, जसले नै शङ्का त भइहाल्छ। ओहो, त्यसपछि चाहिँ त्यो काकालाई तुरुन्तै उता प्रहरीले लिएर गयो
ओ त्यसरी शङ्का हो। ए उतिखेर
सम्म करनी गर्नु भनेको अब कसलाई विश्वास गर्ने त? पक्कै पनि हेर्नुहोस्, यस्तो जघन्य अपराध घटेको छ। पक्कै पनि यो प्रहरीले अनुसन्धान गरिरहेको छ। तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र यी यस्ता अपराधीलाई कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ, सजाय हुनुपर्छ। किनकि नेपाल कानुनमा यतिसम्म सजाय नभएको कारणले गर्दाखेरि आज हाम्रो समाजमा, देशमा बारम्बार यस्ता घटनाहरू घटिरहेको छ
फर्स्टचोटि यस्तो घटना
यो ठाउँमा।
र यस्तो भोग्नु परिरहेको छ। हेर्नुहोस्, यो जतिको अपराध सबैभन्दा ठुलो
27 वर्ष भइसक्यो सर।
केही थिएन यहाँ
अपराध हो, यो जतिको योभन्दा ठुलो अपराध केही पनि छैन।
कहिले भएको थिएन है।
हेर्नुहोस्, आफ्नै चाहिँ भतिजिनीलाई हेर्नुहोस् यस्तोसम्म करनी गरेर चाहिँ मार्नै मारिदियो। हेर्नुहोस्, सिधै हेर्नुहोस् है। अब यहाँनिर कतिको चाहिँ कहाँसम्मको कानुनी कारबाही गर्छ र के गर्छ हामी यो पनि हेर्छौँ।
कस्तो
अर्को भिडियोमा हामी निकाल्नेछौँ र ल्याउनेछौँ।
कहाँनिर कल कहाँनिर? ए यतापट्टि चाहिँ हो। ए घर त उता हो।
ठ्याक्कै कहाँनिर थियो त्यो कपडा, कहाँ थियो?
एकछिन ल,
घर चाहिँ पल्लोपट्टि हो, कपडा ब्लड, रगतै रगतको कपडा चाहिँ लुकाएर राखेको ठाउँमा हामी जाँदैछौँ।
पल्लो ओल्लो घरमा राखिदिएको रहेछ नि। पख्नु ल, पख्नुहोस्। ए यो कल, यो चाहिँ अरूकै घर यहाँ भनेपछि ए उसैको घर।
यहाँ थियो, उसैको घर हो।
घर हो
ए यो चाहिँ उहाँको घर हो।
यो सानो कान्छाको घर थियो, यो महिलाको घर।
अँ, ए यो माइलाको घर, माइलाको घर, कपडा चाहिँ यहाँनिर।
ठ्याक्कै कपडा चाहिँ कहाँ राखेको थियो?
ओहो,
कपडा यहाँ हेर्नुहोस्, त्यो बच्चाको कपडा र काकाको कपडा यहीँ थियो,
यहाँ
ए दुईजना कपडा यहाँ थियो, अनि केटोको कपडा एउटा त्यहाँ तारमा झुन्डेको थियो,
दुईजनाको कपडा। त्यो तारमा झुन्डेको नि ब्लडकै ब्लड थियो कि थिएन, खुन थियो कि थिएन?
ए तारमा झुन्डाएको हो
त्यसमा पनि थियो।
ल, त्यहाँ झुन्डाको नि खुन थिएछ।
यसमा पनि। अँ
मेन चाहिँ सर्ट त्यहाँ थियो,
सर्ट यहाँ थियो।
हजुर हजुर,
कटु चाहिँ यहाँ,
कट्टु भन्नाले कस्तो खालको कट्टु थियो? पेन्टी हो कि या यस्तै यस्तै हो?
प्यान्ट
हो, यस्तै यस्तै राखौँ न, यस्तै
हाफे यस्तै हाफ कट्टु।
यस्तै यस्तै प्यान्ट, यस्तै हाफ कटु।
ब्लड धेरै थियो, सर्टमा नि ब्लड थियो। एक्स्ट्रा एउटा मात्रै सर्ट थियो त्यहाँ।
होइन, सर्ट यस्तै यस्तै हाफ थियो त्यहाँ पनि।
ए हाफ कटो।
सर्ट मात्रै थियो त्यहाँ, सर्टमा नि ब्लड लागेको थियो
सर्ट थिएन भयो त्यो यस्तै।
कट्टुमा। ओ हेर्नुहोस्, यो पक्कै पनि प्रहरी अनुसन्धान भइरहेको छ है। यो अपराधै भनेर यहाँ सम्पूर्ण छिमेकी गाउँ समाजले चाहिँ भनिरहेको चाहिँ अवस्था छ र यति बेला प्रहरीले पक्रेर लगिसकेको छ है त। अब हामी जान्छौँ उता उहाँकै घरमा जाउँ त एकचोटि।
घटना कहाँ घटेको छ?